यहाँहरू सबैलाई यो लाइभ फेसबुकमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो घडी यो समय म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जतिजनाले आज देश विदेशबाट प्रार्थनाको विषयहरू राख्नु भएको छ, म उहाँहरूको लागि प्रार्थना गर्न गइरहेको छु। त्योभन्दा अगाडि म यहाँहरूलाई केही वचनद्वारा उत्साह दिन चाहन्छु। प्रभु येशू ख्रीष्टले, परमेश्वरले हामीसँग गर्नुभएको करार, हामीसँग गर्नुभएको बाचा चाहिँ कहिले पनि बिर्सिनुहुन्न। येशू ख्रीष्टले भन्नुभएको छ कि म तिमीहरूको बीचमा छु भनेर, जब तिमीहरूले पुकारा गर्छौ म तिमीहरूको साथमा छु भनेर भन्नुभएको छ। अनि हामी पाउँदछौँ भजन सङ्ग्रह 91:13 तपाईँ र मलाई अधिकार दिनुभएको छ। अनि येशू ख्रीष्ट स्वयं आफैले पनि मत्ती 28:18-19 भन्नुभएको छ, मर्कूस 16:17-18 भन्नुभएको छ। अनि उहाँले धेरै उदाहरणहरूद्वारा तपाईँ र मलाई भन्नुभएको छ। त्यस कारणले आज देश विदेशमा रहनुभएका जति पनि हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइहरू जति पनि हुनुहुन्छ, रोगमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, आँखाको समस्या छ, कुनै पनि घाँटीको समस्या छ, नसाको समस्या छ, अनि कुनै पनि त्यस्तो समस्याहरू छन् भने म यो घडी यो समय प्रार्थना गर्न गइरहेको छु। विशेष गरी परमेश्वरले दिनुभएको अधिकारलाई प्रयोग गर्दै मर्कूस 16:17 दाबी गर्न चाहन्छु। अनि उहाँले तपाईँ र मेरो नाउँ चाहिँ हत्केलामा खोक्नु भएको कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरको सामर्थ र शक्तिमा परेको कारणले उहाँको योजनामा परेको कारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, विश्वासको साथ यो लाइभ फेसबुकमा जोडिनुहोस् र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहोस्। किनभने येशू ख्रीष्टलाई छुनको लागि जुन प्रकारको इच्छा त्यो स्त्रीले प्रकट गरी हामी हेर्दछौँ, उनको 12 वर्षसम्म रगतको श्रापमा डुबेकी थिइन्, उनी निको भएको छ। अनि 18 वर्षसम्म त्यो श्रापमा परेको कुप्री त्यो स्त्री निको भएको छ, मरेको लाजरस जीवित भएको छ। अनि म प्रार्थना गर्न चाहन्छु, तपाईँहरू दुबईमा हुनुहुन्छ, कुवेतमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हङकङ, मलेसिया, अमेरिका, युएसए, जहाँ जहाँ जस्तो बेलामा जुन देशमा हुनुहुन्छ, यतिखेर तपाईँहरू सबैजना लाइभ फेसबुकमा जोडिनु भएको छ भने तपाईँहरू सबैजना आफ्नो ठाउँमा यतिखेर उभिनुहोस्, आफ्नो ठाउँमा घुँडा टेक्नुहोस् अनि आफ्नो ठाउँमा तपाईँहरू प्रार्थनामा बस्नुहोस्। परमेश्वर पिताले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुनेछ र तपाईँ त्यो रोग र त्यो बिमारबाट तपाईँ अवश्य निको हुनुहुनेछ र छुटकारा पाउनुहुनेछ। आजको दिन तपाईँहरूको लागि छुटकाराको दिनको लागि म लाइभ फेसबुकमा आएको छु। आजको दिन तपाईँहरूको जीवनमा भएको समस्याको छुटकाराको लागि म फेसबुक लाइभमा आएको छु। आजको दिन तपाईँहरूको जीवनमा परमेश्वरले अनुग्रह गर्नुहुनेछ। आजदेखि उसो तपाईँहरूको शरीरमा भएको सबै रोग र बिमारको लागि येशूले त्यो आदि अधिकार दिनुभएको छ र त्यही अधिकार बमोजिम म यहाँहरूको समस्याको लागि, यहाँहरूको प्रब्लमको लागि, यहाँहरूको अनेक प्रकारको रोगको लागि म प्रार्थना गर्न गइरहेको छु। यहाँहरू आउनुहोस्, प्रार्थनामा जोडिनुहोस् अनि सबैजना घुँडा टेक्नुहोस्। तपाईँ र हामी अब प्रार्थनामा जानेछौँ। हामी सबैजना यो समय प्रार्थना गरौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, अल्फा र ओमेगा, त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, म प्रार्थना गर्न चाहन्छु। अनेक प्रकारको समस्या भएका हाम्रा आमा दाजुभाइहरू, हाम्रा आमा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू, हाम्रा बुबाहरू, हाम्रा आफन्तहरू जो जति छन् आज देशमा रहनुभएको छ, विदेशमा रहनुभएको छ, काममा जानुभएको छ, उहाँहरूलाई समस्या छ, उहाँहरूलाई प्रब्लम छ, अनि उहाँहरूको त्यो शरीरको कारणले गर्दाखेरि उहाँहरू स्वास्थ्य हुन सक्नु भएको छैन, उहाँहरूको जीवनमा अनेक प्रकारका रोगहरू छन्, बिमारीहरू छन् भने त्यो सबै रोग र बिमारको लागि म येशूको नाउँमा यो घडी यो समय म विश्वास गर्दछु सबै निको हुनेछ। म प्रार्थनाको लागि यहाँहरूलाई आग्रह गर्दछु अनि येशू तपाईँको नाउँमा म उनीहरूको रोगको लागि बिन्ती गर्दछु। प्रभु तपाईँले भन्नुभयो, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, घचघचाउ त तिमीहरूको लागि उघारिनेछ। येशू ख्रीष्ट यो घडी यो समय प्रभु स्वर्गको द्वार खोल्नुहोस्, स्वर्गको ढोका खोल्नुहोस् र येशू तपाईँले ती रोग भएका मानिसहरूको लागि, ती बिमार भएका मानिसहरूको लागि, आँखाको समस्या भएका मानिसहरूको लागि, मुखमा समस्या भएको, घाँटीमा समस्या भएको, पाइल्स भएका मानिसहरूको लागि, थाइरोइड भएका मानिसहरूको लागि, सुगर प्रेसर बढेका मानिसहरूको लागि, अनि विभिन्न प्रकारको ढाडको समस्या, क्यान्सर भएको, पीडा भएको, मृगौलाको समस्या भएको, यो सबै कुराको लागि म यसै घडी यसै समय येशू तपाईँको नाउँमा भजन सङ्ग्रह 91:13 पद अनुसार, याकूब 4:7 पद अनुसार, हिब्रू 4:12 पद अनुसार, भजन सङ्ग्रह 50:15 पद अनुसार म दाबी गर्दछु। येशू तपाईँको नाउँमा यो घडी यो समय मर्कूस 16:17-18 पद अनुसार।
दाबी गर्दछु प्रभु, तपाईका छोरीहरू, तपाईका छोराहरू जुन जुन ठाउँमा, जुन जुन अवस्थामा, जुन जुन परिस्थितिमा रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, उहाँहरूको रोग र बिमारको लागि म येशूको नाउँमा यो घडी अभिषेक पठाउँदछु। येशूको नाउँमा पवित्र आत्माको शक्ति पठाउँदछु। येशूको नाउँमा सबै प्रकारको अभिषेक यो घडी म पठाउँदछु। येशू ख्रीष्ट म प्रार्थना गर्दछु। एलिसाले प्रार्थना गर्दाखेरि नामानको खोरी निको भएको थियो। एलिसाले प्रार्थना गर्दाखेरि विधवाको छोरो जीवित भएको थियो। प्रभु हामी प्रार्थना गर्दछौँ, तपाई परमेश्वरको दासहरूले प्रार्थना गर्दाखेरि निको हुनेछ। अनि पत्रुसले प्रार्थना गर्दाखेरि मानिसहरू चङ्गाई हुँदछ। पत्रुसले प्रार्थना गर्दाखेरि मरेको तबिता जीवित भएको छ। पत्रुसले प्रार्थना गर्दाखेरि मरेको तबिता जीवित भए जस्तै प्रभु येशू पावलले प्रार्थना गर्दाखेरि मरेको मानिस जीवित भएको छ। यसकारण जति पनि प्रभु रोग र बिमारले ग्रस्त भएका छन्, समस्याले ग्रस्त भएका छन्, ती सबैको लागि म छुटकाराको लागि प्रार्थना गर्दछु, छुटकाराको लागि प्रार्थना गर्दछु। येशू तपाईले उनीहरूलाई छोइसक्नु भएको छ। उनीहरूको अनेक प्रकारको समस्याहरू, उनीहरूको अनेक प्रकारको प्रब्लमहरू, उनीहरूको अनेक प्रकारको ट्रबलहरू प्रभु छुटकारा भएको छ। म प्रार्थना गर्दछु येशू तपाईको नाउँमा म यो घडी यो समय प्रभु प्रार्थना गर्दछु। अनेक प्रकारको रोगले, अनेक प्रकारको बिमारले, अनेक प्रकारको समस्याले ग्रस्त भएका मानिसहरूको लागि, ओछ्यानमा परेका ती प्यारालाइजहरूको लागि प्रार्थना गर्दछु। प्रेसरले लडेका ती प्यारालाइजको लागि प्रार्थना गर्दछु। सुगर बढेका ती मानिसहरूको लागि प्रार्थना गर्दछु। आँखा नदेख्नेहरूको लागि प्रार्थना गर्दछु। नबोल्ने ती गुङ्गाहरूको लागि प्रार्थना गर्दछु। नसुन्ने ती लाटुहरूको लागि प्रार्थना गर्दछु। नहिँड्ने ती लङ्गडाहरूको लागि प्रार्थना गर्दछु। येशू तपाईको नाउँमा तपाईका छोराछोरीहरूलाई तपाई परमेश्वरले कहिले पनि पीडा दिनुहुने छैन प्रभु। त्यो पीडा भएको सबै कुराहरूको लागि म यो घडी यो समय छुटकाराको लागि प्रार्थना गर्दछु। येशू तपाईको नाउँमा अनेक प्रकारको समस्याहरू दूर भएको म घोषणा गर्दछु। तपाई परमेश्वरको शक्तिमा, पिता पुत्र पवित्र आत्माको अभिषेकमा अनेक प्रकारको रोग र बिमारले ग्रस्त भएका मानिसहरूलाई छुटकाराको लागि प्रार्थना गर्दछु। आज प्रभु धेरै ठाउँहरूबाट, दार्जिलिङबाट पेटको समस्या भएका मानिसहरू, उनको पेटमा ट्युमर छ प्रभु, त्यो ट्युमरलाई येशूको नाउँमा निको हुने घोषणा गर्दछु। कसैको दिमागमा, माइन्डमा ट्युमर छ, येशूको नाउँमा घोषणा गर्दछु, त्यो निको हुने घोषणा गर्दछु। कसैको घाँटीमा थाइरोइडको समस्या छ, घाँटीमा क्यान्सरको समस्या छ, टन्सिलको समस्या छ, त्यसको लागि म प्रार्थना गर्दछु। कम्मर दुख्ने मानिसको लागि प्रार्थना गर्दछु। छोरी मान्छेको समस्याको लागि प्रार्थना गर्दछु। भित्र कुनै प्रब्लमको लागि प्रार्थना गर्दछु। अनेक प्रकारको समस्याहरूको लागि म प्रार्थना गर्दछु। आज वर्तमान अवस्थामा आज सबै मानिसहरू यो लकडाउनको कारणले गर्दाखेरि घरभित्र पसेका छन् भने जस्तो उनीहरूलाई ट्रिटमेन्ट पुगेको छैन भने प्रभु तपाईँको समस्या, अनि जसरी प्रभु तपाईँ परमेश्वरले ती समस्यामा परेका मानिसहरूलाई छुटकारा दिनुभयो, 400 वर्षसम्म अत्याचारमा परेका मानिसहरूको प्रार्थना तपाईँले इजरायलीहरूको प्रार्थना सुन्नुभयो। एकै रातमा उनीहरू सबै कुराबाट ठिक भए, चङ्गाई भएर यात्रामा उनीहरू निक्लेका छन्। प्रभु येशू 40 वर्षसम्म प्रभु त्यो लडेको त्यो मानिसको प्रार्थना तपाईँले सुन्नुभयो। अनि सुन्दर भन्ने ढोकामा प्रभु त्यो लङ्गडलाई तपाईँले हिँडाउनु भयो। प्रभु तपाईँले अचम्म र उदेकको काम गर्नुभयो। प्रभु एलियाले प्रार्थना गर्दा प्रभु जसरी त्यो पानी बर्सेन, एलियाले प्रार्थना गर्दा जसरी त्यो पानी आयो प्रभु, एलियाले प्रार्थना गर्दाखेरि त्यहाँ ठुलो ठुलो आगो आएको छ र त्यो भस्म पारेको छ। त्यसरी नै प्रभु आश्चर्य कर्म तपाईँले गर्नुहोस्, शक्तिशाली काम प्रभु तपाईँले गर्नुहोस्। उनीहरूले प्रभु अनेक प्रकारको समस्या हुन सक्छ, मिनिस्ट्रीको कारणले गर्दाखेरि, सेवकाईको कारणले तनाव हुन सक्छ, टेन्सन हुन सक्छ, अनेक प्रकारको ट्रबल हुन सक्छ। त्यो सबै ट्रबलहरू, त्यो सबै तनावहरूलाई तपाईँले छुटकारा गरिकन शान्तिको आत्माले उनीहरूको परिवारमा, शान्तिको आत्माले उनीहरूको जीवनमा काम गर्नुहोस् प्रभु, म प्रार्थना गर्दछु। प्रभु येशू म यो घडी यो समय बिन्ती गर्दछु तपाईँलाई। प्रभु तपाईँका दासहरू धेरै ठाउँमा प्रभु अनेक प्रकारको समस्याले झेलिनु परेको छ। यो घडी यो समय म प्रार्थना गर्दछु उहाँहरूको सबै समस्याहरू तपाईँले दूर गरिदिनुहोस् प्रभु येशू। किनभने तपाईँ राजाका राजा, प्रभुका प्रभु हुनुहुन्छ, तपाईँ डाक्टरका डाक्टर हुनुहुन्छ प्रभु। तपाईँले भन्नुभयो निरोगीलाई डाक्टरको आवश्यक पर्दैन, रोगीलाई मात्रै पर्दछ प्रभु। आज धेरै मानिसहरू पापमा डुबेका छन्, पापबाट छुटकारा पाउन चाहन्छन्, अनेक प्रकारको दासत्वबाट छुटकारा पाउन चाहन्छ, तर तपाईँ परमेश्वरलाई पुकारा गर्ने मान्छे कहिले पनि कमजोर हुँदैन। प्रभु तपाईँलाई पुकारा गर्ने मान्छे जहिले पनि आशिष पाउँदछ। येशू तपाईँको नाउँमा म उनीहरूलाई आशीर्वादको घोषणा गर्न चाहन्छु। येशू तपाईँको नाउँमा प्रभु उनीहरूको रोग निको हुने घोषणा गर्न चाहन्छु। येशू तपाईँको नाउँमा प्रभु उनीहरूको जीवनमा आशिष आउने प्रार्थना गर्दछु। यदि उनीहरूको जीवनमा समस्या छ, उनीहरूको परिवारमा समस्या छ, उनीहरूको हरेक प्रकारको ट्रबल छ, मिनिस्ट्रीमा सेवकाईमा छ भने म यो समय प्रभु आशिष बोल्न चाहन्छु। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगतिमा उनीहरूको जीवनमा, उनीहरूको परिवारमा, उनीहरूको छोराछोरीमा, उनीहरूको गाई बस्तुमा, उनीहरूको व्यवसायमा, उनीहरूको काममा, उनीहरूको अनेक प्रकारकोमा प्रभु तपाईँले आशिष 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 दिनुहोस् प्रभु येशू। उनीहरूको जीवनमा आएको समस्याबाट छुटकाराको घोषणा गर्न चाहन्छु, रोग र बिमारबाट छुटकाराको घोषणा गर्न चाहन्छु प्रभु। तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। आज धेरै मानिसहरूले प्रभु तपाईँलाई चिनेका छैनन्, धेरै मानिसले प्रभु तपाईँको शक्तिलाई, तपाईँको आश्चर्यकर्मलाई बुझेका छैनन्। म प्रार्थना गर्न चाहन्छु प्रभु, धेरै नानीहरू प्रभु आज नसाको कारणले गर्दाखेरि धेरै मानिसहरू प्रभु आज समस्यामा छन्। आज नानीहरूको प्रब्लम छ, आज नानीहरूको घाँटीको प्रब्लम छ, नानीहरूको पेटको प्रब्लम हुन सक्छ। उनीहरूलाई प्रभु तपाईँले चङ्गाई गर्नुहोस् प्रभु येशू। आज धेरै मानिसहरूको मृगौलाको समस्या छ। मृगौला येशूको नाउँमा जसलाई मृगौलाको समस्या छ, जसको मृगौलाको प्रब्लम छ, जसको मृगौलामा इन्फेक्सन छ, येशू तपाईँको नाउँमा यसै घडी प्रभु चङ्गाई हुने घोषणा गर्दछु प्रभु येशू। मुटुको समस्या छ अनि मुटुमा भएको भलको समस्या भने येशू तपाईँको नाउँमा त्यो मुटु ठिक हुने घोषणा गर्दछु। येशू तपाईँको नाउँमा सर्वशक्ति छ नाउँमा प्रभु येशू, म येशू तपाईँको नाउँमा म यो घडी समय प्रार्थना गर्न चाहन्छु, यो घडी समय म विश्वासको घोषणा गर्न चाहन्छु। कलेजोको समस्या भएको, लिभरको समस्या भएको, मेन्टलको समस्या भएको अनि डिप्रेसनको समस्या भएको, अनेक प्रकारका रोग र बिमारमा ग्रस्त भएका मानिसहरूको लागि म यसै घडी यसै समय छुटकाराको घोषणा गर्न चाहन्छु प्रभु। आज धेरै बाउहरू, धेरै आमाहरू आफ्ना छोराछोरीहरू बिग्रिएको देखेर, आज धेरै बाउ र आमाहरू आफ्ना छोराछोरीहरू त्यहाँ समस्यामा परेको देखेर, पीडामा परेको देखेर, अनेक प्रकारको दुःखमा परेको देखेर उनीहरू चिन्तित छन्। तर आज येशू तपाईँको नाउँमा त्यो सबै कुरा म घोषणा गर्न चाहन्छु। अनेक प्रकारको दुःख, अनेक प्रकारको समस्या, अनेक प्रकारको ट्रबलहरू सबै येशूको नाउँमा छुटकारा हुने घोषणा गर्दछु। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद भएको होस्, प्रभु तपाईँलाई महिमा, तपाईँको प्रशंसा भएको होस्। यो प्रार्थना तपाईँले सुनिदिनु भएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन।